नमस्ते सबैजनालाई, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, हाल भरतपुर अस्पतालमा कार्यरत छु। र आज म तपाईँहरूलाई हाम्रो सानो बच्चाहरूको बोलीको विकास भइसकेको थियो, हिँडाइ पनि राम्रो थियो, हिँड्न राम्रोसँग हिँडेको थियो, अनि त्यस्तै गरेर अरू बच्चाहरूसँग घुलमिल पनि राम्रोसँग हुने, मजासँग खेल्ने गर्थ्यो। तर एउटा सर्टेन पोइन्टमा आएर उमेर बढ्दै जाँदाखेरि बच्चाको बोलीको विकास कम हुन थाल्यो। जस्तै पहिला वाक्य बोल्ने बच्चा अहिले शब्दहरू पनि बोल्न गाह्रो हुन्छ अथवा त्योभन्दा पनि कम छ। अनि त्यस्तै पहिला हिँड्न सक्ने बच्चा अहिले हिँड्दाखेरि ढलमल गर्छ अथवा उभिन गाह्रो मान्छ। अनि त्यस्तै गरेर पहिला समाजमा सामाजिकीकरण अथवा अरू बच्चाहरूसँग राम्रोसँग खेल्थ्यो, अहिले त्यो पनि समस्या छ भने उसको केही न केही समस्या छ कि भनेर जाँच गर्नुपर्ने हुन्छ। विशेष त हामीले यस्तो समस्यालाई चाहिँ न्युरोडिजेनेरेटिभ डिजिज हो कि भनेर शङ्का गर्ने गर्छौँ। तर त्यो बाहेक अन्य कारणहरू पनि हुन सक्छन्, सामान्य कारणहरू पनि हुन सक्छन् र यसलाई चाहिँ समग्रमा हामीले डेभलपमेन्टल रिग्रेसन भनेर भन्छौँ। र डेभलपमेन्टल रिग्रेसन भएको बच्चाहरूलाई चाहिँ जति सक्दो छिटो सक्नुहुन्छ भनेदेखि चाहिँ बालरोग विशेषज्ञ अथवा नसा सम्बन्धीको रोगको विशेषज्ञसँग देखाउनु भए हुन्छ है त।